मरौ हो नि त, अनि त्यही भएर म एक्कासी आउनु पर्ने भयो। अनि आउनुहुन्छ मिल्छ है मेरो आमासँग चाहिँ। र कस्तो पहिला मावला गएको पो याद आयो, म कति भएको मावला नगएको त। ओह्रालो ओह्रालो खोला आइपुग्नु त आँट्यो। यो दुखेर नि कसम यति यो टालो दुखेर अझ घामले लाग्छ भनेर हो यो। आमा, बिदामारी हुँदैछ आमाको भेनाहरूसँग। Hi everyone, good morning, sewaro, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो, नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ, म चाहिँ इलामबाट। अनि साथीहरू, आज म कति कति छिटो भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूले मेरो ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु होला, म चाहिँ मेरो माइतघर आइसकेको छु हो। अनि म हिजो बेलुका आएँ नि त बिर्तामोडबाट। अनि मैले हिजो भ्लगहरू पनि लिइनँ किनभने अलिक हतार हतारमा आउनुपर्ने भयो। अनि म किन एकैचोटि म एक्कासी किन माइत आएँ त भन्ने कुरा चाहिँ, मेरो आमाको चाहिँ दिदीको चाहिँ काम छ नि त। अनि उहाँ चाहिँ पहिल्यै खसिसक्नु भएको रहेछ। अनि काम परेर चाहिँ अनि काममा चाहिँ नातिनी खाल सबैलाई बोलाउनु भएको थियो क्या। अनि अस्ति नै आमाले एकचोटि भन्नुभएको थियो, म फेरि यताउति भएर क्या, अनि आमाले लु त नआइकन त हुँदैन, अब म पनि एक्लै छु भन्नुभयो। अनि मेरो दिदी त अब सानो बाबुहरू छ, दिदी नगए नि लु म चाहिँ जानै पर्ने हुन्छ भनेर म चाहिँ आएँ यता हो। अनि मनिषलाई चाहिँ मैले भनिसकेको थिएँ, मनिष चाहिँ त सैनिकमै हुनुहुन्छ। अनि मम्मीहरूलाई नि यस्तो यस्तो पऱ्यो भनेको, ल जाउँ न त भन्नु भने म हिजो डाइरेक्ट यता आएको क्या। अनि आज हामी कति 4:30मा उठ्यो होला म चाहिँ, आमा त कति 4-9 बजी नै उठ्नुभयो होला। यहाँ सब सामानहरू रेडी भइसक्यो। अनि हामी जाने चाहिँ कता त भन्दाखेरि मेरो मावला गाउँ, मेरो आमाको माइत है, धुसेनी भन्ने, मेरो मावला चाहिँ धुसेनी भन्ने हो नि त, हाम्रो इलामदेखि पारिपट्टि पर्छ, त्यहाँ जान लागेको। अनि सबैजना आउनुहुन्छ क्या, मेरो माइजूहरू, मेरो छ्यामाहरू सबैजना आउनुहुन्छ। अनि खासमा चाहिँ मनिषलाई पनि लिएर जानुपर्ने हो, तर हाम्रो चाहिँ अब माउली खालमा चाहिँ रितहरू लगेर जानुपर्छ, ढोकभेट खोलेको छैन हो। अनि त्यही भएर मनिष चाहिँ जान मिल्दैन नि त ढोकभेट नखोलिकन, अनि म मात्रै। अनि त्यही हो गाइस, मुख पनि नधोइकन भिडियो स्टार्ट गर्दैछु। यहाँ कति धेरै काम छ क्या। अनि ड्याडी चाहिँ बेसी नै हुनुहुन्छ नि त हाम्रो बाजे चाहिँ। अनि आमा र म बिहानदेखि र तेरेङ मेरेङ यसरी सबै कुरा रेडी गर्नुपर्ने हुन्छ। यहाँनिर अन्डाहरू के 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 कति छ यहाँ, चाउचाउहरू। अब यस्तो चाहिँ हाम्रो चाहिन्छ क्या, मतवालीहरूको चाहिँ मरौमा काममा यस्तोहरू चाहिन्छ नि त। अनि बिहानदेखि पकाएको मोमो त मेरो सोर्तेमाथि चिसो यति जाडो छ, म त भित्र आमाको चोलो बाहिर स्वेटर लगाइरहेको छु। अनि हामी सबै सामानहरू यहाँ रेडी गरिसकेको छौँ। आमाले चाहिँ प्लास्टिकमा बाँध्नुपर्छ भन्दै हुन्थ्यो, यो चाहिँ हाम्रो ताक्तेनमा राख्नुपर्छ नि त्यस्तो चिजहरू चाहिँ के के छ क्या यहाँनिर। अब हुन्छ नि ल्वाङ मरिचदेखि लिएर सुर्तीदेखि लिएर सबै खानेकुराहरू यहाँनिर छ। अब यो प्याक गरेर अब यहाँनिर पनि सामानहरू हामी धमाधम ठिक पार्दैछौँ गाइज हो। रक्सी सक्सीहरू के के छ गर्नुपर्ने हुन्छ। अब चाहिँ म मुख सुक धुन्छु, मेरो सब मैले पकाउने कार्यक्रम चाहिँ सकिसकेँ कि। अनि त्यही हो गाइस, अब हेर्नु न उज्यालै भएको छैन, अझैसम्म उज्यालो भएको छैन, अँधेरै छ नि। आज कति चाहिँ छिटो उठ्यो होला बाफ्रे म। ल साथीहरू, अनि के के गर्छौँ, कस्तो कस्तो हुन्छ म हजुरलाई देखाउने छु हो। अनि अब हामी खास जाने भने त यो मरौमा हो नि त। अनि मरौमा पनि, तर आजको दिनमा त त्यस्तो हुन्न, जस काम चोखिने दिन हो। अनि कस्तो कस्तो हुन्छ हजुरलाई म देखाउने छु साथीहरू, स्टे ट्युन। उज्यालो पनि भयो, कस्तो मजाले हेर्नु, पारी पारी दिनहरू मजाले। आज त कस्तो राम्रो भयो। यता तोरी फुलेर, आमामामा, मुख धोएको मेरो यहाँ अनुहार झर्ला जस्तो भइसक्यो, चिसोले चिसोले पुरा चिसो छ नि त। अनि तातो पानीले अलिअलि धन्दा मन्दा चाहिँ गरेँ, अनि मुख सुक धोएँ। अब चाहिँ हामी पनि रेडी हुनुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। यति धेरै हतार भयो आज। आम्मामा, मैले चाहिँ लुगा सुगा लगाइसकेँ, हामी पनि रेडी। ल हेलो, welcome.
Welcome. Bye bye.
हतार भयो, यति हतार छ यहाँनिर। लु सेमा। अनि गाइस हेर्नु न, थुम्चेमा मेरो चाहिँ प्लस अलिक अब लुगा फेरफेर लुगा पनि बोक्नु पर्यो हो। आमा, बत्ती चाहिँ नमार्नु न, उयो हुन्छ क्या, भरे बाजे आउँदा आउँदै हुन्छ। अनि अब चाहिँ हामी जान आँट्यौँ, हतार हतार भयो कि। यहाँ आमाको भारी पनि रेडी भइसकेको छ, आमाकै गरम छ नि। लु जाउँ। लु जाउँ जाउँ। आमा त झिलिलिली बलेर नयाँ चोलो लाएर आज बहिनीसँग भेट्ने भनेर मक्कै सुर्ती पनि मेलेले। आयो, लु जाउँ। आमा, आज कसरी पुग्नु हौ? हराउँदैन होला। Bye bye. ल हामी चाहिँ लाग्यौँ हो। अनि यहाँदेखि चाहिँ हामी सिधै ओह्रालो ओह्रालो छ कि जान त, तर टाढो छ क्या, मलाई चाहिँ टाढै लाग्छ। अब नहिँडेको कति धेरै भइसक्यो, त्यो हिँड्ने बानी हराएको हो।
आम्मामा, आज कसरी म उज्यालै भइसकिसक्यो नि। अनि फेरि हाम्रो तल बेसीको बाटो जानुपर्छ नि त। आज म मर्छु होला। आमाले तँलाई भारी गरम भयो, एकजना कोही भयो अरे भनेको पनि हुन्थ्यो भने अब को पाउनु यतिखेर होइन, कोही त छैन गाउँमा। हामी जाने, हामी पुग्नुपर्ने कुन ठाउँ भने म हजुरलाई देखाउँछु ल। अब म यो पारी छ नि, हेर्नु न, त्यो पारी पहिरो छ नि, धुसेनीको पहिरो, त्यहाँदेखि मुनि पुग्नुपर्ने हामी पल्लो डाँडा। आमामामा, आज चाहिँ मरिन्छ। हेर्नु न, घाम कहाँ पुगिसकिसक्यो, बिहान राति उठेको मान्छे। ल हामी चाहिँ लाग्यौँ अब। अनि मेरो चाहिँ कति आफ्टर लङ टाइमपछि म मावला जान आँटेको। अनि जानु आँटेको चाहिँ खासमा मेरो मावला घरमै चाहिँ होइन कि, मेरो आमाको दिदी फुपूको छोरीको चाहिँ मरौ हो नि त। अनि त्यही भएर म एक्कासी आउनुपर्ने भयो। अनि त्यही हो गाइज। अनि आमा जे जस्तो भए पनि आमाको त बुहारी अनि बहिनीसँग भेट हुँदैछ नि त, होइन आमा? खुसी?
खुसी।
लु एकछिन रोक्नु न त, लु हिँड्नु हिँड्नु हिँड्नु। लु लाग्यो है, त्यो अप्ठ्यारो भयो आमा, उयो बनाएर बोकौँ भनेको कुम्लो। ए ल। हँ? पर्दैन होस्। ल साथीहरू लाग्यो ए जाडो यहाँ अब हिँड्दा त गर्मी हुन्छ, पुरै गर्मी हुन्छ। यहाँ हालत चाहिँ यस्तो त चप्पलमा हो, अर्को चप्पल पनि बोकेको छु नि त। अनि ओह्रालो छ, त्यो पनि खोलामा कति अप्ठ्यारो बाटोहरू छ क्या, म हजुरलाई देखाउँछु। अनि अब चाहिँ लाग्यौँ हामी। हजुर लड्दिनँ। ल हजुरलाई म भेट्दै गर्नेछु साथीहरू। नि आजकै काम हो नि त, आजकै भोज हो। अनि हामी चाहिँ आज त्यही भएर छिट्टो जाने भने छिट्टो उठेको, खै त नि के गर्दै गर्दा ढिलो भयो। तर भ्याउँछ हौ आमा, ताकतिक निकाल्नु त भ्याउँछ होला नि। अन्त ल साथीहरू भेट्दै गर्नेछु। र हामी चाहिँ अहिले तल आइपुग्यौँ हो रमिते स्कुलमा। अनि यहाँदेखि त गर्मी सुरु हुन थाल्छ। आमा म त यो स्वेटर खोल्छु होला हौ, गर्मी भयो त कि बेसी पुगेर खोल्नु स्वेटर? ल आमा चाहिँ अगाडि अगाडि हुनुहुन्छ, आमालाई चाहिँ अलिकति अप्ठ्यारो भएर यसरी कुम्लो बनाएर हिँड्दै हुनुहुन्छ कि। आमा आमा घाम त टिममा के लाग्यो। अब चाहिँ हामी लाग्यौँ ओह्रालो। कसरी आमा? अँ यता त तातो नि, गर्मीले म यहाँ फ्याङ हुन आँटिसकेँ, लड्दिनँ हौ। ल अनि उताबाट चाहिँ हाम्रो माइजूहरू छ्यामाहरू पनि आउँदै हुनुहुन्छ नि त। अनि माइजूहरूलाई पनि फोन गरेको लागेन हो। हामी आज ढिलो पुग्छौँ होला नि आमा। आमा यो म त त्यो ओह्रालो हिँड्ने बानी भएर नि, बानी हराएर नि यस्तो काटकुटी लागेको जस्तो हुँदैछ। अस्ति आउँदा म यहाँ घर आउँदा बेसी जाँदा त हो, नभए त कति पो नहिँडेको। आज चाहिँ कोइने लाग्छ मलाई भोलि। हाम्रो आमा फेरि स्पिड आउनुहुन्छ, पर्खिनु पनि हुन्न। साथीहरू हामी चाहिँ तल अमले बेसी आइपुग्यौँ कि। म त साँच्चै भनेको हाम्रो बेसीदेखि नि यहाँ तल नआएको त कति भएको थियो। आमामामा म त कति पछि आएको, यहाँ त पुरै चेन्ज भएको थियो नि त, चौतारा पनि बनाएछ। पहिला पहिला चाहिँ हामी यता तल आउँथ्यौँ कि, हाम्रो अब साथीहरूको यता तल तल बेसी हुन्थ्यो नि, त्यो परमा आउँथ्यौँ नि त। अहिले त कति भयो, म त आमामामा यहाँ नआएको त कति भएको थियो नि हौ। यो चाहिँ हाम्रो अमले बेसी भन्ने ठाउँ हो कि। किन बिसाउने आमा यहाँ चौतारामा? आमामा यहाँ त अर्कै भएछ नि, हाम्रो भक्ति दाजुहरूको कुन हो बेसी? ओह
सिब्राङ ए हे हे लरुवा।
ए ल ल ए साथीहरू हामी त तल अमले आइपुग्यौँ। यहाँ माथिदेखि हाम्रो बेसीदेखि पनि चाहिँ निकै तल हो नि त। अनि पारी पारी चाहिँ हाम्रो मावला गाउँ हो, यो पारी चाहिँ मेरो मावला गाउँ हो। आज हामी जाने चाहिँ यता अलिक यतापट्टि हो क्या, धुसेनी नि हो नि त। ल अब चाहिँ तल लेवा खोला पुगेर हजुरलाई भेट्छौँ। फेरि आज के हो क्या मेन काम। अनि आज हामी त्यत्रो छिटो उठेको रह्यो भने के गर्दा के गर्दा यस्तो त हुने होइन, ढिलो भयो। माइजू छ्यामाहरू चाहिँ अघि आइपुग्नु भयो अरे। माइजूहरूको त नजिकै त सर र छ्यामाहरू चाहिँ हिजो आउनुभएको थियो अरे नि त, अनि सजिलो भयो। ल अब त हामी पनि पुग्छौँ ओह्रालो ओह्रालो खोला आइपुग्नु त आँट्यो। आम्मामामा डाँडा काँडा कति राम्रो देखेको। गर्मी भयो। ल आमा चाहिँ फेरि चोलो खोल्नु थाली पो हाल्नुभयो त गर्मीले। ल एउटा हामी चाहिँ आइपुग्यौँ खोला हो। अनि यहाँ चाहिँ अब पुल चढ्नुभन्दा अगाडि जहिले यसरी पाती आमाले पहिलाको याद आउँछ मलाई साँच्चै भनेको। ल आमा चाहिँ अलिक डराउनुहुन्छ कि पुलमा गलेर लोट भइयो। सबैले यसरी पातीहरू चढाएर राख्छ नि त, आमाले पनि गरिदिन्छ। ल सबै यिनीहरू यस्तो भइसकेछ। पर्खिन सँगै जुन डराउनुहुन्छ कि न हौ, पहिला त साह्रै डराउनुहुन्थ्यो। आउनु यहाँ पक्रेर हिँड्नु। आमा चाहिँ साह्रै डराउनुहुन्छ है पुलमा। आयो यो पुल त पुरानो भएछ नि आमा। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ यो चाहिँ पुल हो लेवा खोलाको।
अब पुल चढेपछि छोड्यो धुसियो नि।
दुसेनी। आमाको माइत टेक्यो होइन त, डरले आमाको स्वरै सानो हुँदा जानु। आयो ल साथीहरू, हामी चाहिँ जिप्रो छोडेर अब लाग्यौँ दुसेनीतिर हो। म त यो दुखेर नि कसम यति यो टालो दुखेर थियो हाम्रो आमा कुदेको डरले। आयो बिसाउनु यहाँ। ए मरे एकछिन, अब यहाँ चाहिँ हामी बिसाउँछौँ। सानो के भयो म त, के लुगाहरू मिलाउने आमा? ल अब चाहिँ आमा अलिअलि तयारी बनिनुहुन्छ अरे। ए तालुमा आलु फलिदिनु छ। आमा चाहिँ अब यहाँदेखि चाहिँ सुन सुन लाएर मरवाडी लाएर रेडी हुँदै हुनुहुन्छ है। अब माइत पुग्न आँट्यो नि त, अघि चाहिँ नलाउनु भएको अरे, चोर फट्टा लाग्छ भने। यहाँ चाहिँ अब आमा तयार हुँदै हुनुहुन्छ। चाहिँ हामी लाग्यौँ है माथि फेरि उकालो तिर्खा लागेर मऱ्यो। कहाँ पानी खान आमा?
त्यो माथि
यो म बोकिदिन्छु हौ यो। लु जाउँ। आम्मामा त्यो माटै माटो लाग्यो है। अब चाहिँ हाम्रो ननस्टप उकालो हो। अनि मैले त्यो बोर्कीहरू पनि निकालेर पुरा उयो भयो क्या मलाई, तातो बाफियो नि त। अनि अहिले चाहिँ म यत्तिकै हिँडेको। ल साथीहरू लाग्यो उकालो, तिर्खा लागेर मरेँ। पानी चाहिँ बोकेर हिँड्नु पर्थ्यो, बस्दैन।
मुसुले आँखा बस्छ त्यो गोठमा।
ल उकालो, अब उकालो सुरु भयो साथीहरू। अब त हामी लगभग आइपुग्यौँ भन्दा नि हुन्छ, अबको आधी घन्टामा त लगभग सायद पुग्छौँ पनि होला। ल साथीहरू अब चाहिँ म हजुरलाई पुगेपछि भेट्छु। साथीहरू हामी चाहिँ यता घर पनि आइसक्यौँ कि यो काम भएको घरमा। अनि हामी चाहिँ बसिरहेको छौँ। अनि आमाहरू सबै खाजा खान जानुभएको छ। हामी म त आउने बित्तिकै हो। अनि यहाँ दिदीहरू सबैजनासँग खाजा खाएर हामी चाहिँ आयौँ। खाजा भन्दा पनि खानै त हो नि होइन, अब खानै हो। अनि खाएर आयौँ। कस्तो मजाको व्यवस्था रहेछ यहाँनिर चाहिँ, म्याटहरू यसरी ओछ्याइदिएर यहाँ अझ घामले लाग्छ भनेर हो यो मजाले व्यवस्था गरिदिनु भएको रहेछ। यहाँ टक्क यसरी बस्ने अनि आफ्नो गाउँ हेर्नु पारी हाम्रो चाहिँ सिधै देखिँदो रहेछ नि त। आयो ल साथीहरू एकछिन म हजुरलाई भेट्छु। बल्ल आइपुग्यो। आम्मामामा ल हामी चाहिँ अघिदेखि आएर बसेको बसेको छौँ नि त। अनि आमाहरू चाहिँ डाइरेक्ट तल जानुभयो। अनि हाम्रो चाहिँ मुनि त्यो हुन्छ नि ताक्तेनहरू निकाल्ने के के हुन्छ नि त्यहाँ जानुभएको छ। अनि म पनि त्यहाँ जान लागेको छु। अनि त्यहाँ गएपछि म खासै भिडियोहरू लिन्न, किनभने अब कस्तो कस्तो हुन्छ माहौल के हुन्छ हो। अनि अलिअलि गरे पनि म हजुरलाई देखाइ नै हाल्छु। अनि यहाँ मुनि छ, अब यहाँ चाहिँ कस्तो कस्तो राम्रो देखेको क्या भ्यूहरू पनि। अनि यहाँ मुनि चाहिँ हाम्रो के भन्नु किराँतको यस्तै हुन्छ है, अब यो साधुबाट रहेछ कि। अनि मजाले त्यहाँ गर्दै हुनुहुन्छ। यहाँनिर बस्ने सबैजना बसिराख्नु भएको छ, सबैजना आफ्नो आफ्नो धुनमा हो। अनि बस्दा बस्दा अल्छी लागेर अब चाहिँ म पनि मुनि जान्छु। अनि हजुरलाई पनि देखाउँछु। अनि पुरै भिडियो नगरे पनि कस्तो कस्तो हुन्छ म हजुरलाई देखाउँछु। आमा माइजू सबैजना जानुभएको छ कि, म चाहिँ एकछिन फोनहरू चलाउँदै बसेँ। अनि सबैजना तल हुनुहुन्छ। अनि आज खस्नु हुने चाहिँ मेरो तुम्मा पर्नुहुन्छ क्या, मेरो आमाको फुपूको छोरी हो नि त। अनि मैले पहिला कहिले पनि देखेको थिएन, भेटेको पनि थिएन। अनि अब यस्तो काममा चाहिँ जाऊँ न त भनेर आएको हो। अनि सबैजना त्यहाँ हुनुहुन्छ, म पनि जान्छु। अनि हजुरलाई पनि देखाउँछु गाइस। ल रातै बनाइसकिसक्यो। ल कस्तो दामी देखेको भ्यू चाहिँ दामी देखेको छ आज। म पनि जान्छु। अनि अलिक अप्ठ्यारो छ नि त, अप्ठ्यारो अप्ठ्यारो बाटो छ। म जान्छु अनि हजुरलाई भेट्छु साथीहरू। यहाँनिर सानो बाला लगेर जाऊँ भनेको आउनु भएन नि सानो बुवा। ए ल म चाहिँ लागेँ हो। हाम्रो आमा चाहिँ पुरा सिरियसमा बसिराख्नु भएको छ। मेरो फेरि यस्तो हो नि त, आमाको चाहिँ आमा चाहिँ पहिले सानोबाट उहाँहरूसँगै हुर्किनु भएको, खेल्नु भएको अरे नि त। त्यही भएर आमालाई चाहिँ अलिकति त्यो भइरहेको छ। म भिडियो लिन्न, आमा पनि त्यहाँ रुँदै हुनुहुन्छ क्या। फेरि यस्तो रुको बेला मलाई भिडियो लिनु पनि अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हो। ल आज चाहिँ हामी बस्छौँ, भोलि चाहिँ हो फर्किने। मलाई सबैले हेरिरहेको छन् कि यस्तो भ्लगहरू गर्दा।
यो
पिग्रु
बनाउनु नि।
अर्को अचार होला नि फेरि सिलौटा सानो होइन ठुलै ल्याउँछौँ नि हामी पनि।
यतिको त छैनौ त तिमीहरू, यतिको छौ त अनि।
होइन मेरो आमा छोरीहरूले आँखा फुटेको छ र आउँछ फेरि।
धन्न आमा लिङ्गमा गयो र अलिकति निस्क्यौ, नभए तिमीहरू पनि उयो कान्ति नै हुन्थ्यो। धन्न आमा चाहिँ त्यति।
ल यहाँ चाहिँ अब हामी अन्तिम यो चढाउन लागेका छौँ। आमा यहाँ मेरो छ्यामा सबैजना हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ, सबैजनाले गर्दैछौँ। यहाँ खस्नुहुने चाहिँ मेरो तुम्मा चाहिँ यहाँ हुनुहुन्छ। मेरो आमासँग अलिअलि फेस मिल्छ है, मेरो आमासँग चाहिँ उहाँ हुनुहुन्छ। ल आज लास्ट काम हो। यो चाहिँ सबैजना बसेर अब आरती लाउने। ल्याउनु छ्यामा, म बोकिदिन्छु झोला। ल स्वाहा गर्दाखेरि लाउनु। अब छ्यामा सकेर माथि डेरामा जानु होला नि। ल हे यहाँ चाहिँ हुँदैछ। हुनु न कति खोजेको कि सानो बालाई भेटिनँ मैले त। होइन कहाँ गफ गर्दै हुनुहुन्छ होला नि, कहाँ बसेर। ल
अघि हामी आउँदै देखेन।
जानु अगाडि अगाडि यहाँ दिदीबहिनीको पालि। अब त्यहाँ चाहिँ पुरा ताक्तेनहरू सुरु हुँदैछ कि, अनि हाम्रो आमालाई चाहिँ अलिकति गाह्रो भएर छ्यामाले त लानु भएको छ। यहाँ आउनु, मेरो माइजूसँग भेटाउँछु म हजुरहरूले। यता हेर्नु माइजू, सेवारो आम्मामा, उहाँ चाहिँ मेरो माइजू हुनुहुन्छ, मेरो एकलौटी माइजू होइन माइजू।
सेवारो सेवारो।
अनि आज चाहिँ हामी सबैजना भेट भएको छौँ। अनि अघि नै म आमा छ्यामा माइजूसँग भेटाउने भनेको भेट्यो भने यता कुद्दा उता कुद्दा यहाँ हाम्रो ठुलीलाई चाहिँ अलिक गाह्रो भएको जस्तो भयो। अँ लु सेवाङ बेगमा यता चाहिँ हुन्छ मेरो छ्यामा। लु यता हेर्नु न छ्यामा। ए ए होइन भिडियोमा, यहाँ भिडियोमा यहाँ दिदी बहिनी छन् यहाँनिर चाहिँ। आम्मामा लु सेमा उहाँ पेगमा सबै दिदी बहिनी यहीँ, मेरो माइजू आमा छ्यामा सबैजना भेला भएर। अँ ल जानु न, म अलिकति बस्छु एकछिन यहाँनिर गफ गरौँ। यहाँ मैले साथीहरूलाई देखाएकै थिइनँ नि त। हेलो छ्यामा।
Hello hello.
उहाँ चाहिँ मेरो आमाको बहिनी। यति फेस मिल्छ आमा र छ्यामाको, साह्रो अनुहार मिल्छ है तपाईँहरूको नि।
खै मिल्छौँ कि
हो कति मिल्छ, दिदी र मेरो त मिल्दैन त अनुहार।
चौरी बढेको अनुहारहरू।
ठिक छ त, एकदम ठिक छ, ठिक छ, ठिक छ।
यो यता।
ल ल ल ल, यो चाहिँ हाम्रो आफ्नो कल्चर अनुसार हुन्छ है गाइस। यो चाहिँ एकदम साधुबाट हो नि त, अनि यसरी गर्दै हुनुहुन्छ। अब चाहिँ यो लास्ट हो नि त, सकिन लाग्यो। सबैजना छोरी चेलीहरू बुहारी खालहरू यसरी घुम्दै हुनुहुन्छ। भयो अब। ल साथीहरू, अब चाहिँ सबै सकियो अरे कि। अनि सकिने बेलामा चाहिँ यसरी डढाउनु पर्ने रहेछ, यसरी सबै गर्नुपर्ने रहेछ है। ल सबै अब उहाँको नाममा ल्याएको खानेकुराहरू के के हुन्छ नि सबै यहाँनिर जलाएर राख्नु पर्दो रहेछ। ल अब चाहिँ सक्यो काम आजबाट चाहिँ। उँभोतिर चाहिँ यस्तो छ माहौल, माथि छ डेरा हामी बस्ने चाहिँ। ल आमाहरू चाहिँ उता पर बसिराख्नु भएको छ। ल तलको काम पनि सबै सक्यो कि, अब चाहिँ खानपिनमा जानुपर्ने यहाँ मासतिर। आमाहरू चाहिँ गइसक्नुभयो, म पनि जान्छु। ल आया हो, अब चाहिँ रातै पर्ला जस्तो भयो, ज्याकेट स्याकेट पनि लाउनु पर्ने हुन्छ कि। ल म त आँट्दिनँ होला, प्याक भइसक्यो जस्तो छ रहेछ। कहाँ बस्छु म? उहाँ बस्छु। ल ल ल ल ल, माइजूहरू चाहिँ उता हुनुहुन्छ, आमा म छ्यामा यहाँ बसेर खाने होइन छ्यामा। आलु र न्युट्रोलाको सब्जी, अचार अनि पुलाउ खाइदिउँ। आमा खानु है लु, खाउँ है खाउँ। एउटा हामी चाहिँ यहाँबाट अब बिदामारी भयो कि। अनि खासमा चाहिँ हामी यहीँदेखि नजिक हुन्छ नि त घर त, तर यहाँ माइजूहरूले जबरजस्ती उता जाम यहाँनिर यहाँ आएपछि अब मावला त हाम्रो मावला नजिक त नजिकै हो कि, तर टाढो त टाढै हो। अनि यहाँबाट अब उतै जाने भन्ने कुरा भयो। अनि यहाँ चाहिँ आमालाई रोक्दै रोकेको रोकेको हुनुहुन्छ, आमाको भेना हुनुहुन्छ, रोकेको रोकेको हुन्छ, र पनि हामी जाने भन्ने तर्खर लागिरहेको छौँ। अनि फेरि यस्तो हुन्छ नि त, आमा र छ्यामाको त बल्ल बल्ल भेट हुन्छ नि त। अनि फेरि मलाई पनि अनि भेट होस्, बरु राति भयो भने गफ हुन्छ नि त दिदी बहिनीको, त्यही भएर अब लु जाने नै भयो निर्णय गरियो हो त। लु हजुर, ए लु जाउँ जाउँ, ढिलो भइसकिसक्यो। यहाँ चाहिँ बिदामारी हुँदैछ आमाको भेनाहरूसँग। यहाँ चाहिँ हामीलाई रोकेको रोकेको हुनुहुन्छ, माइजूले यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, किनभने अब यहाँ आएपछि उता दिदीलाई लगेर जाने भन्दै हुनुहुन्छ नि त, त्यही भएर हो। ल लु जाउँ आमु, लु पिग्न कथो कर कर नानु।
म जसरी ल्याइदिन्छु।
ल जसरी ल्याइदिनु ल, लु जाउँ। ल ल गयौँ ल तुम्बा, ल बाई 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 बाई। ल। अँ आङ्गा चेम्जोङमा। ल लाग्यौँ साथीहरू, हामी चाहिँ माउलाई यहाँ हाम्रो माइजूले नछोड्ने भयो हामीलाई। आयो ल अब चाहिँ म मामा घर गएर हजुरलाई भेट्छु। खोइ हाम्रो आमा हराइ जानुभयो। आउनु न आमो, गरम भयो त्यो जर्किन ल्याउनु यम्मे हेऱ्यौ के भन्दै हुनुहुन्छ। ल लाग्यौँ है साथीहरू, यहाँनिर बल्ल बल्ल बिदा मारेर आएको। ए माउली गाउँ अब यहाँदेखि चाहिँ कति 2 घन्टा लाग्छ माइजू? अनि 2 घन्टा लाग्छ यहाँदेखि पनि। तेर्सो तेर्सो छ होला नि त, कि उकालो पनि छ माइजू? आयो म त यो बाटो त गएको छुइनँ है। ल हामी चाहिँ लाग्यौँ माउला घर। ए लु हिँड्नु आमा अगाडि अगाडि, म माउलाई एकछिन झन् हल्का हुन्छ होला भनेको त। लु ए अनि मेरो यहाँदेखि चाहिँ माउला घर कति 2 घन्टा जस्तो लाग्छ अरे कि। अनि खासमा चाहिँ हामी अब यतादेखि यतै यतै जानु भनेको माइजूले नलगी नसक्ने। अनि फेरि अब आमा र छ्यामा पनि बल्ल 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 भेट हुन्छ नि त। अनि छ्यामाको उता कहाँ सिङलागु भन्ने ठाउँ हो नि त, मेरो छ्यामा एउटा छ्यामा त हो। अनि सबैजना बरु एकै ठाउँ बसौँ गफ गफ गरौँ भन्नुहुन्छ नि त आमा पनि। अनि ल नि त भनेर म पनि ठिकै छ नि त भनेर लाग्यौँ। अनि माउला घर गएर भोलि चाहिँ फर्किहाल्नु पर्ने छ, किनभने मेरो पनि बिदामा छिटो छिटो जान्छ नि त। त्यही हो गाइस, ल अब चाहिँ म हजुरलाई मेरो माउला घर पुगेर मेरो मामासँग पनि भेटाउने छु। Stay tuned guys. ल साथीहरू, गलेर म त पेदु पेदु भयो। अनि म चाहिँ माउला घर पनि आइसकिसकेँ, मेरो माउला घर। यहाँ म केही बोल्नै पर्ने आमा छ्यामाको कुराले। माइती घर आइपुग्यो होइन ठुली?
माइती घर आइपुग्यो, मजा लाग्यो।
ए अँ,
अब सुबिस्ता आनन्दै नन्द्या मर्यो आनन्दै आनन्दै जित्नु।
आनन्दले गफ गर्दै आयो ल हामी चाहिँ आइसक्यौँ। म त यहाँनिर यस्तै दुखिसक्यो आज त, त्यहाँ पारीदेखि वारी वारीदेखि पारी बोकेर। अब मेरो मामासँग भेटाउँछु है म। ठ्याक्कै हाम्रो आमा जस्तै हुनुहुन्छ नि मामा पनि। यता चाहिँ मेरो मामा हुनुहुन्छ, स्याहारो मामा, ठ्याक्कै आमा जस्तै हुनुहुन्छ हाम्रो मामा। यहाँ म अनि घरको जानु पछि पछि मामासँग भेटेको नि मामा। प्रमिला दिदीको बिहेदेखि त भेटै भएको थिएन नि, भेटै भएको थिएन। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ। मेरो एमबी जानेको बेला हेर्नु ल, उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ। अनि साथीहरू आज त गलेर गलेर उतादेखि यता यतादेखि उता भइरहेको छ नि त। अनि अब चाहिँ म हल्का रेस्ट गर्नुपर्ने हुन्छ, अनि फोनहरू पनि चार्ज लाउँछु, किचनमै गएर भिडियो एन्ड गर्नु पऱ्यो। ल म त कति पछि आएको मेरो मामा घरमा। अब पहिला पहिला त कति लुगाहरू हुनुहुन्थ्यो, अब अहिले त सबैजना लुगाहरूले बिहे गरिसक्नुभयो। त्यही हो साथीहरू, म चाहिँ आनन्दले अब चाहिँ म सुत्नुपर्ने हुन्छ, भिडियो एडिट पनि गर्नुपर्ने छ। अनि मेरो भिडियो चाहिँ अलिकति ग्यापमा अपलोड हुन्छ, हजुरले मिलाएर हेरिदिनु होला। ल अब चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। अनि thank you so much guys, हजुरले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अनि हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ। अनि आज चाहिँ मैले मजाले त्यस्तो भ्लगहरू गर्ने, किनभने म रोमा हो नि त, अनि मैले पुरा भ्लगहरू गर्न अलिकति अप्ठ्यारो भयो, अलिअलि गरेँ, हजुरले हेर्नुभयो होला। ल सबैजनालाई धेरै माया सेवारो, बाई बाई।
Yeah.